वैशाख 12 गतेको महाभूकम्पले विश्वको सर्वोच्च शिखर सगरमाथालाई हावाले रुख हल्लाए झैँ हल्लाइदियो। सगरमाथाको आरोहण र सगरमाथा क्षेत्रमा पुगेका पदमार्गीहरूले उक्त महाभूकम्पलाई राम्रैसँग अनुभूति समेत गरे। महाभूकम्प लगत्तै सगरमाथा क्षेत्र छाडेका पर्यटकहरू अझै सो क्षेत्रमा जान हिचकिचाइरहेका छन्।
हामी अहिले कालापत्थरमा छौँ, 5550 मिटरको हाइटमा। यतिखेरसम्म हामी यहाँ आइपुग्दा कुनै पनि अप्ठ्यारो आइपरेको छैन। लुक्लादेखिको एभरेस्ट बेस क्याम्पसम्म अर्थात् कालापत्थरसम्मको बाटो कुनै पनि अप्ठ्यारो छैन, भूकम्पले बिगारेको छैन।
सेप्टेम्बर लागेसँगै नेपालको पदमार्ग तथा पर्वतारोहण क्षेत्रमा सिजन सुरु भएको मानिन्छ। तैपनि आरोहण र पदमार्गमा जाने पर्यटकको संख्या ज्यादै न्यून रहेको छ।
नेपालको चाहिँ टुरिज्म अहिलेको पहिलाको तुलनामा यो भूकम्पपछि अलिकति घटेको चाहिँ बिल्कुलै पाइन्छ। तर पदयात्राको हिसाबले हेर्ने हो भने नेपाल र Everest region, specially Everest region धेरै नै सुरक्षित छ भने भर्खर मात्रै मैले चाहिँ केही ग्रुपहरू माथि एभरेस्ट रिजनको लागि पठाएको थिएँ। त्यहाँ भेटिने एउटा क्लाइन्टको सङ्ख्या चाहिँ न्यून छ, तर ट्रेकिङ गर्नको लागि गन्तव्य सुरक्षित छ।
तर सगरमाथा क्षेत्रमा रहेका पर्यटकीय संरचनाहरूमा खासै ठूलो प्रभाव नपरेको पाइएको छ। भूकम्प गएको 5 महिना बितिसकेको छ भने यस क्षेत्रको पर्यटन क्षेत्र फेरि आफ्नै स्वरूपमा फर्किएको छ। विदेशी पर्यटकहरूले समेत सञ्चार माध्यममा प्रचार भएको जस्तो नराम्रो अवस्था सगरमाथा क्षेत्रमा नरहेको अनुभव सुनाएका छन्।
I just hiked to Mount Everest Base Camp. The trails are very safe and they are not affected by the earthquake. And I recommend everyone to go out and start hiking again.
Everest Base Camp, I made it there and also made it to Kalapathar. I must say all the ways are safe, all the lodges are ready for tourists, so don't worry about the impact of earthquake.
Lukla हुँदै सगरमाथा आधार शिविरसम्म पुग्ने पदमार्गहरू पूर्ण रूपमा दुरुस्त छन् र जनजीवन साबिककै गतिमा अघि बढिरहेको छ। भूकम्पले फाक्दिङ तथा नाम्चेका केही घरहरूमा क्षति पुर्याए पनि अन्य स्थानमा भने पर्यटकहरूलाई बास बस्नका लागि चाहिने न्यूनतम सुविधा सहितका टी हाउसहरूको कमी छैन।
खास भूकम्पपछि यो त्यति खास के असर गरेको छैन, सबै सेफ्टी छ खुम्बु एरिया। खास हाम्रो दाजुभाइले पनि ट्रेकिङ बुकिङ फटाफट निर्धक्कसँग बुकिङ लिए हुन्छ।
त्यसो त पछिल्ला दिनहरूमा सगरमाथा आधार शिविरमा पर्यटकहरूको चाप बिस्तारै बढ्दै गएको छ। सगरमाथा आधार शिविर मात्रै देशका अन्य पर्यटकीय तथा पदमार्गहरूमा पनि पर्यटकका लागि आवश्यक प्रबन्धमा खासै समस्या रहेको छैन। नेपाल सरकार र पर्यटन सम्बन्ध निकायहरूले यो सन्देशलाई जति सक्दो छिटो र प्रभावकारी रूपले फैलाउन सक्ने हो भने थला परेको पर्यटन क्षेत्रलाई माथि उठाउन मद्दत पुग्नेछ। इमेज समाचारका लागि कालापत्थरबाट प्रकाश भण्डारी।